परीक्षालाई लक्षित गर्दै चाहिँ मैले यो सेटहरू तयार पारेको छु। एकदम उत्कृष्ट प्रश्नहरूका साथमा सेट तयार भएको छ, त्यही भएर प्र्याक्टिस गर्नुहोला, प्र्याक्टिस गरेर फिडब्याक लिएर लाभ लिनुहोला। ल, सङ्घीय खरिदार विशेष म्याथको पार्टमा छौँ। ल, एउटा छोटो जानकारीका साथमा क्लास सुरु गरिहालौँ। 2083 सालमा खुल्ने नासु तथा खरिदारको भ्याकेन्सीलाई लक्षित गर्दै पढाइ सेवाले देशभरिकै उत्कृष्ट प्रशिक्षकहरूको टिमबाट क्लास सुरु गरिसकेको छ। खरदारको होल कोर्स मात्र रु 4000मा, नासुको होल कोर्स पनि मात्रै 4000मा र नासु र खरदार दुवै लिँदाखेरि मात्रै 5000मा जोइन गर्ने अवसर छ। र केही गरी यो पालि नाम आएन र अर्को पालि पढ्नु पर्यो भने मात्रै 1000 रुपियाँमा कोर्स रिन्यू हुने सुविधा पनि छ है। अफिसरको पनि छ, अफिसरको पनि क्लास चलिरहेछ है त। ल, शिक्षक सेवाको पनि छ, लाइसेन्सको पनि छ क्लासहरू। ल, अब तपाईँको साथी सर्कलमा कोही यो क्लासका लागि इच्छुक हुनुहुन्छ भने हाम्रो पढाइ सेवाको यो आधिकारिक नम्बरमा चाहिँ कल अथवा वाट्सएप गर्नु भनिदिनु होला। ल, सुरु गरौँ है त। हेर्नुहोस् त, एकजना व्यापारीले रु 55 प्रति केजीका दरले 20 केजी र रु 50 प्रति केजीका दरले 25 केजी र रु 60 प्रति केजीका दरले 35 केजी चामल किने। उनले ढुवानीमा के गरे? रु 150 खर्च गरे। उनले तिनै प्रकारका के त चामल मिसाएर प्रति केजी रु 62.56 का दरले बेचे भने सम्पूर्ण कारोबारमा उनको नाफा प्रतिशत कति हुन्छ भनेर भनेको छ। ठिक छ। ल, ल हेर्नु, रु 55 है पर केजी का दरले है 20 केजीको मूल्य कति हुन्छ? 20 केजीको मूल्य कति हुन्छ भन्दाखेरि 55 इन्टु 20 भयो, यो भनेको रु कति आयो? 1100 आयो हैन, 1100 आयो। फेरि रु 50 हेर्नु है, रु 50 पर केजीका दरले है, रु 50 पर केजीका दरले 25 केजी है, 25 केजीको मूल्य कति हुन्छ त? ल, 25 केजीको मूल्य कति हुन्छ भन्दाखेरि ल अगाडि रु लेखिदिनुहोस्, रु 50 हैन, 1 केजीको 50 पर्छ भने 25 केजीको कति पर्छ त? 25 पञ्चे 125, रु 1250 पर्यो। ठिक छ। रु 60 हेर्नुहोस् त, रु 60 पर केजीका दरले है, रु 60 पर केजीका दरले कति किनेको छ? 35 केजी किनेको छ हो। 35 केजीको मूल्य कति हुन्छ त भन्दाखेरि रु 60 इन्टु 35 गर्दाखेरि कति भयो? लास्टमा 0 आयो, 6 पञ्चे 30 को 0, क्यारी 3 छ त्यहाँ 18 र 3 21, 2100 आयो। अब ढुवानी खर्च हेर्नुहोस् त, अब ढुवानी भनेको यो सबै चामललाई घरसम्म ल्याउनु पर्यो भने है कति खर्च लाग्यो? रु 150 लाग्यो। त्यसै जम्मा सिपी कति भयो त? अब जम्मा क्रय मूल्य हेर्नु है, जम्मा सिपी कति भयो त भन्दाखेरि रु ल 1100, पहिलो टाइपको चामलको 1100, दोस्रो टाइपको चामलको 1200 प्लस तेस्रो टाइपको चामलको 2100 प्लस के त 150 रुपियाँ। अरू 150 रुपियाँ चाहिँ यसले के गरेको छ? ढुवानीका लागि चाहिँ खर्च गरेको छ। भनेपछि कति आयो भ्यालु भन्नुहोस् त, जोड्नुहोस् त कति आउँछ? आज क्वेसन आएको हो र मैले दिनभरि वेट गरेको छु त क्वेसन आएन र। हिजै पनि भने कुनै ग्रुपमा केही कथन छुट्यो भने मेरो फेसबुक पेजमा हेर्नुहोला, त्यहाँ पनि हुन्छ भनेको छु, वेट गरेको छु त भनेर छन् साथी। 4600 आयो। ल, यो भनेको तपाईँको रु कति भयो? 4600 भयो है। ल, अब जम्मा हेर्नुहोस् त, जम्मा जुन के चामल होइन यो जम्मा चामलको परिमाण, जम्मा चामलको परिमाण भने कति भयो त भन्नुहोस् त? पहिलो 20 केजी, दोस्रो 25 केजी र तेस्रो 35 केजी गर्दाखेरि 30 20 50 60 20 80 केजी भयो है, 80 केजी भयो। त्यसो भएदेखि अब हेर्नुहोस् त प्रति केजी, ल अब 1 केजीको 62.56 का दरले बेचेको छ है, भनेपछि अब रु कति त 62.56 का दरले है, दरले के त अब यो 80 केजीको एसपी कति हुन्छ त भन्नुहोस् त। 80 केजीको एसपी भने कति हुन्छ भन्दाखेरि रु 62.56 गुणे 80 गर्नुहोस् त कति आयो, 62.56 इन्टु 80 गर्दा 5004.8 आयो है, रु 5004.88 उनको नाफा प्रतिशत भनेको छ। ल अब तपाईले के निकाल्नु पर्यो, नाफा प्रतिशत निकाल्नु पर्यो है। के निकाल्नु पर्यो, नाफा प्रतिशत निकाल्नु पर्यो है। नाफा प्रतिशत निकाल्ने कसरी भन्दाखेरि है, जम्मा एसपी हेर्नुहोस् त, जम्मा एसपी माइनस के गर्ने, जम्मा सिपी अपन के गर्ने त, जम्मा के गर्ने, सिपी गर्ने, पर्सेन्टेजका लागि ठोक भइरहे 100% को गुणा भनेपछि 5004.8, 5004.8 माइनस 4600 अपन के त 4600 इन्टु 100% गर्दाखेरि यो कति आउँछ भन्नुहोस् त। यो 4600 भनेपछि 404.8, 404.8 डिभाइड बाई 46 भयो हैन, किनभने यो दुईटा जिरो यो दुईटा जिरो त क्यान्सल हुन्छ। ल थिच्नु त कति आउँछ, 8.8 आयो। ल 8.8 आयो। ल अतः उसलाई के त 8.8% के भएछ, नाफा भएछ है। अतः उसलाई 8.8% चाहिँ नाफा भएछ भन्नु पर्यो। ठिक छ, क्लियर छ भन्नुहोस् त सबैले? मिल्यो होइन? के देखिएन? ठिक छ त सबै होइन र? आज त मैले पनि पठाएको थिएँ, हो सीताले पनि पठाउनु भएको थियो आज है। ल तर दुःखको कुरो के छ भने नि, एउटा फोटो खिचेर पठाउँदा पनि उल्टो सुल्टो बाङ्गो हेर्नै मन नलाग्ने भनेर पठाउनुहुन्छ। कम्तीमा यसो सिधा देख्ने गरी त पठाउनु। एक नम्बरको प्रश्न सिधा छ, दुई नम्बरको यस्तो ए घुमेको छ 90 डिग्री क्लकवाइज, तीन नम्बरको त 180 नै घुमेको छ। त्यसरी पठाउनुहुन्छ साथीहरूले। अब त मोबाइल पनि बटारी बटारी हेर्नुपर्ने अवस्था हुन्छ कतिको त है। ल ओके, खैर केही छैन, जो सल्भ गरेर पठाउनु मुख्य कुरा भनेको तपाईँले आफ्नो प्र्याक्टिस गर्नु पर्यो है। मैले सबैलाई इन्डिभिजुअल फिडब्याक दिन सक्दिनँ, अब सामूहिक रूपमा दिइहाल्छु है। हो मिराले त एकदम दामी पठाउनु भएको छ, हो ब्लर आएको छ के भन्नुभयो, क्लियर देखेन र? हे प्रभु हरिराम कृष्ण जगन्नाथम प्रेमानन्दी, ये क्या हुआ? अझै ब्लर छ, देखिँदैन। ल पख्नुहोस्, त्यसो भए एउटा उपाय लाउँछु म। वेट है त, वेट। के गर्नु पर्यो भने म्याथ होइन त। र जुम आइडी पासकोड तपाईँहरू बाहिरी साथीहरू हुनुहुन्छ भने पनि पख्नु है, जुम आइडी पासकोड म सेयर गरिदिन्छु सबै ग्रुपमा, त्यहीँबाट जोइन गर्नु, लाइभ एन्ड गरिदिन्छु है। भयो, अहिले क्लियर भयो? त्यसो नेटको इस्यु होला सायद है। ओके ल, त्यसो हेर्नु अब एले कुनै काम 6 दिनमा गर्छ है। त्यसो हेर्नुहोस् त, एले 6 दिनमा, हेर्नुहोस् त, एले 6 दिनमा के गर्छ, एक काम गर्छ। हेर्नु त, एले 6 दिनमा एक काम गर्छ। त्यसो भए एले एक दिनमा कति काम गर्छ भन्नुहोस् त?
एले एक दिनमा कति काम गर्छ? एले एक दिनमा 1 का मुनि 6 काम गर्छ है। एले एक दिनमा 1 का मुनि 6 काम गर्छ। त्यसै गरी बीले 8 दिनमा 1 काम गर्छ हैन है। बीले के गर्छ त? 8 दिनमा चाहिँ तपाईको 1 काम गर्छ, ठिक। बीले 8 दिनमा 1 काम गर्छ भने बीले एक दिनमा कति काम गर्छ? बीले एक दिनमा कति काम गर्छ? 1 का मुनि 8 काम गर्छ। ल, सीलाई सो काम पुरा गर्न ए र बीले सँगै काम गर्दा लाग्ने समयको बराबर समय लाग्छ। यसको मतलब के? ए र बीले सँगै गर्दा जति समय लाग्छ सीलाई त्यति नै समय लाग्छ भन्नुको मतलब सीको एक दिनको काम हेर्नु है। अब प्रश्नले के भन्नु त भन्दाखेरि सीको एक दिनको काम भनेको चाहिँ के रहेछ त भन्दाखेरि है, सीको एक दिनको काम भनेको के त भन्दाखेरि ए प्लस बी, हेर्नुहोस् त, ए प्लस बी को एक दिनको कामसँग बराबर रहेछ है। ए प्लस बी को एक दिनको कामसँग बराबर भयो सीको एक दिनको काम। भनेपछि एले एक दिनमा 1 का मुनि 6 काम गर्छ, बीले एक दिनमा 1 का मुनि 8 काम गर्छ। 6 र 8 को एलसिएम 24, 6 चौको 24, 8 तिया 24, 4 प्लस 3 7 का मुनि 24 भयो। भनेपछि सीले एक दिनमा कति काम गर्यो त? 7 का मुनि 24 काम गर्यो। अब बी र सी सँगै मिल्यो भने उनीहरूलाई यो काम गर्न कति दिन लाग्छ निकाल्नु पर्यो भने अब के निकाल्नु पर्यो? बी र सीको एक दिनको काम निकाल्नु पर्यो है। अब के गर्नु पर्यो? बी र सीको एक दिनको काम निकाल्नु पर्यो। त्यसो भए अब है, अब बी प्लस सी को एक दिनको काम है, बी प्लस सी को एक दिनको काम कति आयो भन्नुहोस् त? बी प्लस सी को एक दिनको काम भनेको बीले एक दिनमा गर्छ 1 का मुनि 8, हेर्नुहोस् त, सीले एक दिनमा कति गर्छ? 7 का मुनि 24 काम गर्छ। 8 र 24 को एलसिएम 24 भयो है। 8 तिया 24, हेर्नुहोस् त, 8 तिया 24 प्लस 24 एकान 24 भनेपछि 3 प्लस 7 भनेको 10 का मुनि के भयो? 24 भयो है। 10 का मुनि 24 भयो। यसलाई तपाईँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि 2 पञ्चे 10, 2ले 12 पटक काट्यो, 5 का मुनि 12 भयो है। ल, त्यसो बी र सीले एक दिनमा 5 का मुनि 12 काम गर्छन् है। भनेपछि अब बी र सीले एक दिनमा 5 का मुनि 12 काम गर्छन् भने बी प्लस सीलाई के त? बी प्लस सीलाई पुरा काम है, पुरा काम गर्न लाग्ने समय है, गर्न लाग्ने समय भनेको कति भयो त भन्दाखेरि हामीले पुरा कामलाई के गर्नु पर्यो? एक दिनको कामले भाग गर्नु पर्यो। यो भनेको 1 इन्टु 12 का मुनि 5 भयो, 5 दुना 10, 2 बाँकी 2, 2 का मुनि 5 दिन भयो है। ल, अतः बी र सीले है, बी र सीले सँगै काम गर्नु भनेको मिलेर गर्दा सो काम कति? 2 2 का मुनि के त? 2 2 का मुनि 5 दिनमा चाहिँ के हुन्छ? सकिन्छ। ल, यसरी गर्ने। हुँदैन हो, 2.4 लेख्दा गल्ती हुन्छ भनेको छ। 12/5 लेखे पनि हुन्छ क्या, 2.4 लेखे पनि हुन्छ भनेर भनिसकेँ। अब फेरि गल्ती हुन्छ र भनेर कमेन्ट गरिराख्नु भएको छ। हुँदैन गल्ती, कसरी गल्ती हुन्छ? 12/5 लेखे पनि हुन्छ क्या, तर सकेसम्म यसलाई चाहिँ कि त यसरी देखाउनु कि त डेसिमलमै देखाउँदा पनि हुन्छ है। ल यता सुन्नु अब अर्को, एउटा आयतकार कोठाको भुइँमा प्रति वर्गमिटर रु 66 का दरले टाइल बिछ्याउँदा जम्मा रु 9100 खर्च हुन्छ। यदि भुइँको लम्बाइ र चौडाइको अनुपात 7:5 छ भने सो कोठाको भुइँको परिमिति तपाईलाई चाहियो। ल ओके, अब के गरौँ त भनेदेखि है, आयतकार कोठाको लम्बाइ र चौडाइको अनुपात 7:5 छ, त्यसो यसो गरौँ है। आयतकार कोठाको के गरौँ, लम्बाइ र चौडाइ है, आयतकार कोठाको लम्बाइ र चौडाइ चाहिँ क्रमशः के गरौँ, क्रमशः के गरौँ त भन्दा लम्बाइलाई एल र चौडाइलाई के गरौँ बी मानौँ है, लम्बाइलाई एल र के गरौँ चौडाइलाई बी मानौँ। त्यसो भए अब एल भनेको 7x भयो है, अनि बी भनेको के भयो त 5x भयो। त्यसो भएदेखि है एल भनेको 7x र बी भनेको 5x भयो। अब है, अब भुइँमा टाइल बिछ्याउने जम्मा खर्च हेर्नुहोस् त, भुइँमा टायल बिछ्याउने है, भुइँमा टायल बिछ्याउने, भुइँमा टायल बिछ्याउने जम्मा खर्च, जम्मा खर्च है भनेको टोटल एक्सपेन्डिचर ई भनेको रु कति छ, 9100 छ हो। ल अब प्रति वर्ग मिटर टाइल बिछ्याउँदा कति लाग्छ भन्दाखेरि 65 रुपियाँ लाग्छ भनेपछि प्रति वर्ग मिटर खर्च कति, प्रति वर्ग मिटर है, एक वर्ग मिटरको खर्च है अथवा रेट भनेको तपाईँको कति छ, रु 65 छ। त्यसो भए अब भुइँको क्षेत्रफल निकाल्नुहोस् है, भुइँको क्षेत्रफल निकाल्नुहोस्। त्यसो भुइँको क्षेत्रफल भनेको त के हो त भन्दा तपाईँको जम्मा खर्चलाई हेर्नुहोस् त एक वर्ग मिटरमा टाइल बिछ्याउँदा लाग्ने खर्चले डिभाइड गर्यो भने के आउँछ, क्षेत्रफल आउँछ कि आउँदैन? अब भुइँको क्षेत्रफल त के हो, लम्बाइ गुणे चौडाइ हो। यो भनेको 9100 का मुनि 65 भयो। और लम्बाइ तपाईँको 7x छ, चौडाइ तपाईँको 5x छ। यति गर्दा यो कति हुन्छ, 13 पञ्चे 65, 13 साता 91 भनेपछि 140 है। ल और अब एक्स स्क्वायर भनेको 140 का मुनि 35 आयो, 35 को 4 गुणा हो यो। और एक्स स्क्वायर भने कति आयो, 4 आयो। और यहाँबाट एक्स को भ्यालु कति आयो, रुट अन्डर 4 आयो। त्यो भनेको देयरफोर एक्स को भ्यालु त कति आयो त 2 आयो। अब यो के छ त मिटर भयो है, मिटर भयो। ल अब सो कोठाको भुइँको परिमिति मिटरमा चाहियो है। फेरि ल अब कोठा त आयताकार छ भनेदेखि भुइँको परिमिति कति हुने भयो भन्नुहोस् त? भुइँको परिमिति पेरिमिटर भनेको त तपाईको 2 times of L plus B भयो है, 2 गुणा 7x plus 5x भयो, 7x plus 5x 12 into 2 भनेको यो 24x भयो, भनेपछि 24 इन्टु 2 गर्ने, यति गर्दा 48 मिटर भयो है। ल अतः कोठाको के त भुइँको परिमिति है, परिमिति कति रहेछ, 48 मिटर रहेछ भनेर भन्ने खेल खतम। ठिक छ, मिल्यो यो पनि तरिका बुझ्नुभयो। यहाँ के गर्नु पर्दैन भने लम्बाइको 7x अनि चौडाइको 5x अलग्गै निकालेर जोड्नु पर्दैन। तपाईलाई कोठाको लम्बाइ र चौडाइ भनेको अलग्गै निकाल्दा हुन्थ्यो, तर परिमिति भनेकोले गर्दा 2 times of L plus B गर्दा आएको भ्यालुमा x को मान राख्दा भइहाल्छ एकैचोटि है। ठिक छ, ल यो पनि बुझ्नुभयो। ल उमेशले रुचिसँग भएका है, 250वटा चक्लेट मध्ये 100वटा चक्लेट लिए। उमेशले आफूसँग भएका चक्लेट मध्ये 20% सलाकालाई है र 35% म्यारीलाई दिए। त्यसपछि रुचिले आफूसँग बाँकी रहेका चक्लेटको 50% उमेशलाई दिए। अन्त्यमा उमेशसँग जम्मा कतिवटा चक्लेट भए? अरे ल, केही छैन, यो जस्ट घुमाएको मात्रै छ है। न न न न होइन, बोतलको पानीले आँखा सन्काई सानीले के भयो अरे, अनि पैसा सक्यो पिउने बानीले भने जस्तै हो है। केही छैन प्रश्न, जस्ट भाषा घुमाएको मात्रै हो है। पढ्दा अर्कै हुने, गर्दा सजिलो हो। निर्मलाजी एक्ज्याक्टली त्यस्तै छ। ल अब हेर्नुहोस्, सुरुमा रुचिसँग भएका चक्लेटको सङ्ख्या है, सुरुमा रुचिसँग भएका चक्लेटको सङ्ख्या इक्वल्स टु 250, ठिक छ। भनेपछि अब उमेशले लिएको है, उमेशले लिएको चक्लेटको सङ्ख्या है, उमेशले लिएको चक्लेटको सङ्ख्या रुचिबाट उसले कतिवटा लियो त? 100वटा लियो है। रुचिबाट उसले कतिवटा लियो? 100वटा लियो। त्यसो भए अब रुचिसँग के त बाँकी रहेका है, रुचिसँग बाँकी रहेका है, रुचिसँग बाँकी रहेका चक्लेटको सङ्ख्या भनेको कति हो त भन्दा 250 मध्ये 100वटा दिइन् भनेपछि अब उनीसँग कतिवटा? 150वटा बाँकी छ। ल अब उमेशले आफूसँग भएका चक्लेट मध्ये 20% सलाकालाई र 35% म्यारीलाई दिए। उमेशसँग के छन् त भन्दाखेरि है, उमेशसँग के त भन्दाखेरि 100वटा चक्लेट छन् है। त्यसो भए है ल अब सलाकालाई 20% र म्यारीलाई 30% के त चक्लेट दिएपछि उमेशसँग के त उमेशसँग बाँकी रहेका है, उमेशसँग बाँकी रहेका चक्लेटको सङ्ख्या है, उमेशसँग बाँकी रहेका चक्लेटको सङ्ख्या कति हुन्छ त? ल हेर्नु है, 100वटा थिए, 100 मध्ये 100को 20% सलाकालाई दियो, यो घट्ने भयो, माइनस 100को कति पर्सेन्ट त 35 रहेछ, सरी 30 होइन 35 रहेछ है। 100को 35% चाहिँ कसलाई दियो त? म्यारीलाई दियो। भनेपछि कति भयो त? यो 100 100 त क्यान्सल भइगयो, भनेपछि यो 100 माइनस 55, हेर्नुहोस् त 100 माइनस 55 भयो, यो भनेको 45 भयो है, 45 भयो। ल अब रुचिले आफूसँग बाँकी रहेका चक्लेटको 50% उमेशलाई दिइन् भनेर भनेको छ है। ल अब फेरि रुचिबाट उमेशले है, फेरि रुचिबाट उमेशले प्राप्त गरेको है, फेरि रुचिबाट उमेशले प्राप्त गरेको चक्लेटको सङ्ख्या हेर्नुहोस् त। फेरि अब उमेशले कति पायो भन्दा रुचिसँग 150 थियो, यसको कति पायो? 50% पायो है। दुईटा जिरो दुईटा जिरो क्यान्सल हुन्छ, यो भनेको कति भयो? 75 भयो है। ल अब उमेशसँग अब उमेशसँग के त, उमेशसँग भएको जम्मा चक्लेट सङ्ख्या है, जम्मा चक्लेट सङ्ख्या कति भयो भन्नुहोस् त। अब उमेशसँग आफूसँग कतिवटा थियो? 45वटा थियो हैन। सलाकालाई 20% र म्यारीलाई 35% दिएपछि फेरि रुचिबाट उसले अरू 75वटा पायो भनेपछि यो भने कति भयो? 120 भयो है। ल, अतः अन्त्यमा के त उमेशसँग है, अन्त्यमा उमेशसँग कति त भन्दाखेरि 120वटा है, 120वटा के त 120वटा चक्लेट रहेछन्। ल, सिधै 55% गर्दा हुन्छ, मजाले हुन्छ। त्यति सानो सानो कुरा अब नसोध्नुहोस् है, के गर्न मिल्छ मिल्दैन मैले धेरैचोटि पढाइसकेको छु। नभए भएन भने डाइरेक्ट गर न, आवाज गएन भने। ल नेक्स्ट हेर्नुहोस् त, हरिशको मासिक तलब रु 45,000 मध्ये 1 मुनि 3 भाग शिक्षामा र 2 मुनि 6 भाग खानामा तथा अन्य आवश्यकतामा खर्च हुन्छ है। शिक्षामा र 2 मुनि 6 भाग खाना तथा अन्य आवश्यकतामा खर्च हुन्छ, बाँकी रकम बचत हुन्छ भने उनको बचत रकम कति होला? अब यो त तपाईँले नाची नाची मिलाइहाल्नुभयो, यो त सिम्पलै छ है। मासिक तलब कति? मासिक तलब चाहिँ कति भन्दा रु 45,000। यो मासिक तलब रु 45,000। ओके, शिक्षामा भएको खर्च है, शिक्षामा भएको खर्च है, शिक्षामा भएको खर्च। ल, शिक्षामा भएको खर्च कति भन्दाखेरि यो 45,000को 1/3 भनेको रु कति भयो? 15,000 भयो है। यो चाहिँ शिक्षामा भएको खर्च। अनि खाना तथा अन्यमा भएको खर्च है, खाना तथा अन्यमा भएको खर्च भनेको के हो त? यो 45,000कै के हो? 2 मुनि 6 भनेको पनि खासमा 1 मुनि 3 नै हो हैन। 45,000 इन्टु 2 मुनि 6, 90,000का मुनि 6 भनेको रु कति भयो? 15,000 भयो। ल, अब बचत रकम कति भयो भन्नुहोस् त? बचत रकम भनेको कति भयो त भन्दाखेरि रु 45,000 उसले मासिक कमाउँछ, यसबाट 15,000 चाहिँ शिक्षामा अनि खाना तथा अन्य शीर्षकमा अरू 15,000 गर्दा 30,000 घटाउनु पर्यो। यति गर्दा रु कति भयो त? 15,000 भयो है। ल, अतः उसको मासिक बचत, उसको मासिक बचत कति रहेछ? रु 15,000 रहेछ। यसलाई त फिलिली उडाउनु भयो होला है।
इक्जाममा यस्तै आओस्, यस्ता पनि आउँछन्, तर सबै यति सजिला पनि आउँदैनन् है। आजको अझै सजिलो थियो अस्तिको भन्दा। ल, धेरैले 6 नम्बरको जानिनँ भन्नुभयो, अब यो धेरैले जान्नुहुन्न। अब यो रेसियोको क्वेसन हो, यसरी पनि दिन मिल्छ है। यहाँ हेर्नु, अब यो क्वेसन धेरैले बिगार्नु भएको छ है। ल, अब यहाँ हेर्नु है, यहाँ कुरा बुझ्नुहोस् त। एउटा 3 अङ्कको सङ्ख्याको 1को अङ्क, 10को अङ्क र 100को अङ्क, हेर्नुहोस् त, एउटा 3 अङ्कको सङ्ख्याको 1को अङ्क, 10को अङ्क र 100को अङ्क हो भने यहाँ हेर्नुहोस् त, 3 अङ्कको सङ्ख्या यो एक्स why र जेड भन्नुभयो भने यो के हो? एक स्थानको हो कि होइन? युनिट प्लेसको हो। यो के हो? 10 स्थानको हो, ठिक छ। अनि यो के हो? 100 स्थानको। यति कुरा त बुझ्नुहुन्छ है, यति कुरा त बुझ्नुहुन्छ। त्यसो भए है, ल, 3 अङ्कको हेर्नुहोस् त, 3 अङ्कको सङ्ख्याको के त भन्दाखेरि एकको अङ्क है, एकको अङ्क भनेको एकाइ स्थानको अङ्क, दशको अङ्क भनेको 10 स्थानको अङ्क, 10 स्थानको अङ्क र 100को अङ्क भनेको 100 प्लेसको अङ्क है। 100को के त अङ्क क्रमशः है, क्रमशः के गरौँ भन्दाखेरि x, 2x र 3x मानौँ। किन? रेसियो 1:2:3 छ नि त। पख्नु है, एकको अङ्क, 10को अङ्क, एकको अङ्क, एकको अङ्क भनेको यो लास्ट हैन, अनि 10को अङ्क र 100को अङ्क भनेको यो हो। त्यसो अब यहाँ कुरा बुझ्नुपर्छ तपाईहरुले, हेर्नु है, यहाँ के कुरा बुझ्नु भने जस्तो नम्बर 372 छ भने यसलाई हामीले यो 3 अङ्कको सङ्ख्या भने यसलाई यस्तो लेख्न मिल्छ, 3 इन्टु के त 100 प्लस 7 इन्टु 10 प्लस 2 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। हेर्नु त, 3 इन्टु 100 300, हेर्नु है, यो कुन स्थानमा छ? 1 10 100 स्थानमा छ भने यो 100 स्थानको अङ्कलाई 100ले गुणन गर्ने, अनि 10 स्थानमा छ भने 10 स्थानको अङ्कलाई 10ले गुणन गर्ने, एकाइ स्थानमा छ भने एकको अङ्कलाई एकले नै गुणन गर्ने हो। ठिक छ, मिल्छ। त्यसो भए अब हामी के गरौँ भन्दाखेरि त्यसै आवश्यक सङ्ख्या बराबर, अब आवश्यक सङ्ख्या चाहिँ हाम्रो के हुने भयो त भन्दा हेर्नु है, आवश्यक सङ्ख्या भनेको हेर्नु है, अब यहाँ हेर्नु त, यो XYZ को फर्ममा छ भने के गर्नु पर्यो अरे? 100, 100को अङ्कलाई 100ले गुणन गर्ने, 10को अङ्कलाई के गर्ने? 10ले गुणन गर्ने, एकाइ स्थानको अङ्कलाई एकले नै गुणन गर्ने, यो फर्ममा लेख्न सकिन्छ। त्यसै आवश्यक सङ्ख्या भनेको 100को कति छ? 100 स्थानमा त कति छ? 3x छ, प्लस दशौं स्थानमा कति छ? 2x छ, प्लस एकाइ स्थानमा कति छ? x। भनेपछि कति भयो त यो? 300x plus 20x plus x भयो, यो भनेको 321x भयो। यति लेखेको बुझ्नुभयो? ल, आवश्यक सङ्ख्या भनेको हाम्रो के रहेछ? 321x रहेछ। सो सङ्ख्या र त्यसका अङ्कहरूको क्रम उल्ट्याएर बन्ने सङ्ख्या है। ल ल, यसका अङ्कहरू है, अङ्कहरू उल्ट्याउँदा है, यसका अङ्कहरू उल्ट्याउँदा बन्ने सङ्ख्या है, बन्ने सङ्ख्या कति हुन्छ? यसका अङ्कहरू उल्ट्याउँदा बन्ने सङ्ख्या भनेको यो के हुन्छ? 1 2 3 x हुन्छ, हैन? 1 2 3 x जस्तो हेर्नु न, यो 372 छ भने यसका अङ्कहरू उल्ट्याउँदा के हुन्छ? यो 273 हुन्छ कि हुँदैन? हेर्नुहोस् त, 2 इन्टु 100 प्लस 7 इन्टु 10 प्लस 3 को रूपमा यसलाई पनि लेख्न सकिन्छ। भनेपछि 200 प्लस 70 प्लस 3 273 भयो कि भएन? भयो। त्यस अब प्रश्नले के भनेको छ हेर्नुहोस् त, त्यो सङ्ख्या र त्यसका अङ्कहरूको क्रम उल्टाएर बन्ने सङ्ख्याको योगफल 1332 छ। भनेपछि प्रश्न अनुसार हेर्नु है, प्रश्न अनुसार, ल प्रश्न अनुसार दिएको 3 अङ्कको सङ्ख्या 321x हो भने यसका अङ्कहरू उल्ट्याउँदा 123x बन्छ, यो दुईटा जोड्दाखेरि 1332 हुन्छ अरे। और यो भनेको कति आयो? 444 एक्स आयो। यो भनेको 1332 भयो। और यहाँबाट एक्सको भ्यालु कति आयो त भन्दाखेरि 1332 का मुनि के त 444 गर्दा कति पटक आउँछ भन्नुहोस् त? 4 तिया 12, एक्सको भ्यालु 3 आउँछ, 44 तिया 132 भयो। भनेपछि एक्सको भ्यालु कति आयो त? 3 आयो है, एक्सको भ्यालु 3 आयो। अब भने उल्ट्याएर बनेको सङ्ख्या कति हुन्छ? ल अब त्यसो भए उल्ट्याएर बनेको सङ्ख्या त के हो हाम्रो? 123 एक्स हो कि होइन? हो। ल अब हामीलाई के चाहियो भन्दाखेरि है, अब अङ्कहरू के त उल्ट्याएर, अङ्कहरू उल्ट्याएर बनेको सङ्ख्या है, बनेको सङ्ख्या त तपाईको के हो? 123 एक्स हो, 123 एक्स हो। भनेपछि 123 को 3 गुणा भयो, भनेपछि यो भनेको 369 भयो है। अत दिएको सङ्ख्याका अङ्कहरू उल्ट्याउँदा बन्ने सङ्ख्या है, उल्ट्याउँदा बन्ने सङ्ख्या चाहिँ कति रहेछ? 369 रहेछ भन्ने भयो। बुझ्यो कुरो? ल भन्नु अब ठिक छ नि प्रश्न? खतरा प्रश्न राख्नु भएको छ सरले भन्नु दिनेशजीले। ल भयो, कुरा बुझ्यो? ल हेर्नु है, कहिलेकाहीँ यस्तो पनि सोधिदिन सक्छ फेरि, यो कुरा धेरैले बिर्सिसक्नु भएको छ है। दुई अङ्कको सङ्ख्यालाई हामी के लेख्न मिल्छ भन्नु त यहाँ? जस्तो एक्सवाई, हेर्नुहोस् त, एक्सवाई को फर्म छ भने यो एक स्थान हो, यो 10 स्थान हो। अब के गर्ने? 10 स्थानकोलाई 10ले नि गुणन गर्ने हो, एक स्थानकोलाई 1ले नि गुणन गर्ने हो। ल अब डब्लुएक्सवाइजेड मानौ 4 स्थानको भयो भने के गर्ने हेर्नुहोस् त? अब यो एक स्थान हो, यो 10 स्थान हो, यो 100 स्थान हो, 1 10 100, यो 1000 स्थान हो भने चाहिँ यसलाई कसरी लेख्न सकिन्छ? 1000 डब्लु प्लस 100 एक्स प्लस 10 why plus Z, यसरी लेख्न सकिन्छ है। बुझ्नुभयो सर? मैले स्टार्ट गरेँ फेरि झ्याउ लाग्यो छाडिदिएँ सर, सधैँ छन् भने। ल कुरा बुझ्नुभयो नि है। ल हेर्नु, यस्तो पनि प्रश्न तपाईँलाई सोधिदिन सक्छ है, यो रेसियोको हो नि त आखिर, तर यो कन्सेप्ट फेरि धेरैले बिर्सिसक्नु भएको हुन्छ, त्यही भएर अब बुझ्नुभयो होला होइन, क्लियर भयो नि? पहिला पढेको रिकल भयो नि। 3 अङ्कको सङ्ख्या भन्दै गर्दा किन त्यसरी लेखेको रहेछ बुझाएन नि स्कुलमा, सिधै भनिदिए। 4को एकपल्ट होइन, अब भन्ने जतिपल्ट भनिसकेको छ, अब भिडियो हेर्ने, खिचिक खिचिक पार्ने, त्यहीँबाट पटक पटक मलाई बोल्न लाउने भिडियोमा। अब भन्ने कुरा मैले भनिसकेँ, कतिचोटि भन्ने हो। ल स्क्रिनसट चाहिँ चाहियो, ल 6को स्क्रिनसट गर्नु। ल प्रश्नहरू कस्तो लाग्यो समग्रमा, ल कमेन्ट गर्नु जस्ताको जस्तै, ल गर्नुहोस्, स्क्रिनसट गरिहाल्नुहोस्। ल प्रश्नहरू कस्तो लाग्यो, कहिलेसम्म चाहनुहुन्छ फिडब्याक भन्नुहोस्। ल राम्रो लाग्यो पिजीलाई, अरूले भन्नुहोस् त। ल नेत्र पुलामी दामी, विश्वमल्ल राम्रो लाग्यो, शान्ति आजको इजी रहेछ हो, ज्योतिका राम्रो छ, अर्को फ्राइडेसम्म। ल सरिता दामी, अनिललाई राम्रो लाग्यो, सवितालाई राम्रो, दिनेश एकदम रसिलो प्रश्न लाग्यो भन्नुहोस्, सुदीपलाई राम्रो, डम्बरलाई राम्रो, सावित्रीलाई राम्रो, तीर्थलाई राम्रो, सवितालाई राम्रो भन्नुभयो। ओके रिता आजको सजिलो लाग्यो, नन्दुलाई बवाल, युसुफ एकदेखि भन्नुहोस्। ल म सबै देखाइदिन्छु। सीता जोशी एकदम राम्रो भन्नु, हेर्नु है, म हरेक खाले प्रश्न गराउँछु तपाईँलाई होइन, हरेक खाले। 6को बाहेक सबै सजिलै छन् हो, 6को बाहेक सबै सजिलै छन्। 6 नम्बर अलिक तपाईँहरूलाई सजिलै नमिल्ने खालको, कन्सेप्ट पहिलाको याद छ भने मिल्ने खालको, नभए नमिल्ने खालको है। ल स्क्रिनसट लिनु है, 4को स्क्रिनसट, ल फटाफट। ल 3को स्क्रिनसट। हजुरले धेरै राम्रो पढाउनुहुन्छ भन्नुहुन्छ निर्मलाजी, thank you very much. Sir एकपल्ट टाइम एन्ड वर्क हार्डवाला गरौँ न, पोसिबल छ भने, अब समय मिल्यो भने गरौँला। 5 गतेसम्म यस्तै सेवा गर्नुहुनेछ भन्ने आशा गरौँ। 5 गतेसम्म चाहिँ म भन्न सक्दिनँ, 3 गतेसम्म चाहिँ कन्फर्मै गरौँला है। अब भोलि शनिबार चाहिँ हुँदैन, म सेट चाहिँ पठाइदिन्छु, रेडी बनाइसकेको छु।
हैन। आइतबार फिडब्याक गर्छु, आइतबार सोमबार। अब तपाईँको 3 गतेसम्म चाहिँ म सक्छु होला, 5 चाहिँ अलिक गाह्रै पर्ला। सर एलाई बी र सीले क्रमशः दोस्रो र तेस्रो दिन सघाउने भन्नेवाला गरिदिनुहोस्। त्योवाला रेगुलर क्लासमा गराइसकेको छु। अब क्वेसन त जति गरे पनि सकिँदैन, हेर्नुहोस्। 3 गतेसम्म ठिक छ, रिटर्न पनि हो। 3 गतेसम्म यात्रामा पनि हुनुहुन्छ नि त तपाईँहरू, त्यही भएर पनि मैले भने है। सर हजुरले राख्नु भएको टाइम एन्ड वर्कको एक दिन सरसर्ती गर्नु होला नि भन्नुहोस्, हुन्छ ल त्यो पनि गर्नु होला, नभए एक दिन चाहिँ टाइम एन्ड वर्क रिभाइज गरिदिउँला नि त होइन, त्यसो गर्न पनि सकियो। सेट प्र्याक्टिसको सट्टा एक दिन चाहिँ टाइम एन्ड वर्क गरौँला। सर पोसिबल क्वेसनहरू राखिदिनुहोस्, सबै पोसिबल क्वेसनहरू हुने, हेर्नुहोस् त सबै पोसिबल क्वेसनहरू हुने। यी जुनसुकै प्रश्न जुनसुकै खजार मात्रै होइन, भोलि ब्याङ्कको दिनुहोस्, संस्थान जहाँको दिँदा पनि सोध्न सक्ने प्रश्नहरू है। ल साथीहरू आज यति गरौँ है, thank you.